रगतले लेखिएको यो इतिहास जुन हाम्रो छातीमा अझै पनि धड्किरहेको छ। जेनजी मौन होइन, जेनजी चेतना हो जो आफ्नो बलिदानलाई भविष्य बनाउन खोजिरहेको छ। त्यसै गरी यो जेनजी आन्दोलनले अब देशमा एक तरिकाले जेनजीहरूबाट भएको यो क्रान्तिले गर्दाखेरि एउटा जुन परिवर्तन आयो, त्यसले गर्दा अबको सरकार अबको निर्वाचनमा गइरहेको छ देश। 84मा हुने चुनावलाई चाहिँ सारेर अब यहाँ 82मै गर्ने भन्ने खालको कुराहरू पनि आउँछ। यस्ता कुराहरू पनि अभिव्यक्ति आइरहेको छन्। अनि त्योभन्दा पनि अब जस्तै यो आन्दोलन चाहिँ केले गर्दाखेरि भयो भन्दाखेरि एउटा जुन तरिकाको काङ्ग्रेस र एमालेको सरकार थियो, त्यो सरकार भइरहँदाखेरि जुन तरिकाको एउटा घमण्ड, एउटा हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ, हामीभन्दा अरू कोही छैन, विकल्प छैन, हामी दुईजना मिलेपछि हामीलाई कसैले हटाउन सक्दैन भन्ने खालको एउटा जुन घमण्ड अहङ्कार थियो, त्यसले गर्दाखेरि नै यो खालको परिस्थिति सिर्जना भयो। हिजोको दिनमा जेनजीलाई आतङ्ककारी भनेर नाम दिँदै गर्दाखेरिको व्यक्तिहरू अहिले चाहिँ आएर मेरो गल्ती छैन, म निर्दोष छु भन्दै माफी मागिरहेको छन्। जबकि त्यो घर जलेर खरानी भइसकेको, अब त्यो घर खरानी उठाएर फेरि त्यसलाई चाहिँ त्यो म चाहिँ मैले यो घर जलाएको होइन भनेर चोखिने भने जस्तै हिजो मान्छेहरू त मरिसके, तर अहिले म जुन तरिकाको हिजोको त्यो आदेशले गर्दाखेरि होला अथवा सरकारमा भएको व्यक्तिले मैले हिजो आदेशै दिएको थिइनँ, मैले आदेश दिएको थिइनँ, त्यो कुन तरिकाले भयो भनेर चोखिन खोजिराख्नु भएको छ। यदि सरकारमा भएको प्रमुखले नै कहाँबाट देश कसरी चलिरहेको छ, देशलाई आदेश कुन तरिकाले गइरहेको छ त्यो थाहा हुँदैन भने उहाँ त सिधै अयोग्य देखिनु भयो नि त। उहाँ त त्यही आफ्नो पदमा फेल खाइसक्नुभयो, उहाँलाई नै।
अहिलेको विषयमा केन्द्रित हौँ।
हजुर
अब आउने निर्वाचनमा चुनावमा होमीएका दल तथा उम्मेदवारले जेनजीका माग र मुद्दालाई कसरी आफ्नो एजेण्डा बनाउने र आफ्नो घोषणापत्रमा एट्याच गर्ने?
हजुर। त्यसै गरी यो घोषणापत्रहरू भन्ने कुराहरू त अगाडि पनि बन्ने, भाषणमा पनि सुन्यो, अगाडि अगाडि पनि घोषणापत्रहरू आउँथे। कतिपय अब हामी जन्मनुभन्दा अगाडिदेखिका पार्टीहरूले त आफ्नो घोषणापत्र सिद्धान्तहरू बलियो बनाएको छन्, अनि नयाँहरूसँग कतिपय अवस्थामा घोषणापत्र छैन भन्दै यो घोषणापत्र चाहिँ के भइरहेको छ भने अगाडि चाहिँ कागजमा मात्रै सीमित भइरहेको छ, काममा भन्दा पनि कागजमा बढी सीमित भएको कारणले गर्दाखेरि त्यो नभएको। अब नयाँ आउनेले चाहिँ विशेष गरी अहिले जुन तरिकाले ग्राउन्ड लेभलमा चाहिँ के समस्या छ, हिजोको दिनमा खालि देशलाई सिङ्गापुर बनाइदिन्छु, पानी जहाज कुदाइदिन्छु यस्ता अभिव्यक्तिले नै गर्दाखेरि घोषणापत्र चाहिँ त्यो केवल नामको लागि मात्र घोषणापत्र रहेछ भन्ने खालको विश्वास भइरहेको थियो। ग्राउन्ड लेभलमा भएको समस्या चाहिँ के हो? त्यसै गरी अहिलेको अवस्थामा भनेको सबैभन्दा ठुलो कुरा भनेको यहाँनिर तपाईँलाई भौतिक पूर्वाधारको विकासहरू त भइरहेको होलान्, जस्तै भौतिक पूर्वाधारको विकास मात्र बढी भइरहेको छ, देशमा युवाले रोजगारी पाइरहेका छैनन्, युवा आफैमा फ्रस्ट्रेट भएर बसिरहेका छन्, अनि आफ्नो रिस पोख्ने माध्यमै सामाजिक सञ्जाल भइरहँदा त्यसलाई पनि रोक्न खोजिरहँदाखेरि चाहिँ एक तरिकाको अझै त्यो भडास चाहिँ निक्लेर आएको सबैको मनमा। हिजोको दिनमा 23 गते जुन तरिकाले त्यो विद्यार्थीहरू मारिए, त्यस पछाडि चाहिँ जेनजी मात्र नभएर 24 गते चाहिँ तपाईँलाई आम नागरिकको पनि खुन तातेको थियो त्यतिखेर। अनि त्यसले गर्दाखेरि अब घोषणापत्र हजुर रोजगार वृद्धि हुनु पर्यो।
ठिक छ, रोजगार वृद्धि हुनु पर्यो, जनताका आधारभूत आवश्यकताहरूलाई जोड दिनु पर्यो।
जस्तै रोजगारमा चाहिँ रोजगार वृद्धिमा पनि तपाईँले कस्तो छ भने हाम्रो चाहिँ खालि त्यहाँ आपसी सम्बन्ध अथवा यस्तै पार्टीभित्रका संलग्नता यस्ता कुराहरूलाई आधार बनाएर रोजगारी प्रदान गर्ने अलिकति प्राथमिकता बढी दिन्छ।
अब अर्को तेस्रो नम्बरमा के हो?
त्यहाँ चाहिँ आफ्नो मान्छे चिनजानको छ भने चाहिँ अलिक बढी दिन्छ। त्यसै गरी युवालाई चाहिँ जस्तै रोजगारीलाई पनि सानो तरिकाले हेर्ने हो भने जस्तै पार्ट टाइम जबको फेसिलिटी बढाइदियो भने पनि कम्तीमा कसैले रोजगार नपाउनुभन्दा त केही हदसम्म त पायो नि त, एकजनाको ठाउँमा दुईजनाले रोजगारी पायो, त्यस्तो कुराहरूलाई पनि बढाउन सकिन्छ, त्यसलाई पनि समेट्न सकिन्छ। त्यसै गरी यो अर्को चाहिँ के भइरहेछ भने यहाँनिर संसद त निर्वाचित भएर जान्छन् यहाँबाट, अनि उहाँ गएपछि मैले त 5 वर्षको लागि जितिसकिहालेँ नि, अब त के छ र, त्यही तरिकाको गतिविधिहरूले गर्दाखेरि चाहिँ त्यो तपाईँलाई अप्ठ्यारो भइरहेको छ, घमण्ड पैदा हुन्छ बिस्तारै बिस्तारै। तर यसमा चाहिँ अब जस्तै अब चाहिँ के पनि हुनु पऱ्यो भने यदि सांसदले जितेको 6 महिनाभित्र काम गर्न नसकेको खण्डमा उसलाई चाहिँ राइट टु रिकल भनेर त्यो खालको कुराहरू पनि अब त्यस्ता कुराहरूमा पनि अलिकति सबैले आवाज उठाउनुपर्छ। अनि त्यसै गरी अर्को भनेको तपाईँलाई घोषणापत्रमा के कुराहरू समावेश हुनुपर्छ भने स्थानीय व्यक्तिहरू जस्तै तपाईँलाई अहिले त देशमा हरेक युवाहरू विदेशिन बाध्य छन्। युवाले के कारणले विदेशी राखेको हुन् भन्दाखेरि अब यस्तै कुराहरूले गर्दाखेरि युवाहरूलाई विदेश पलायनबाट कसरी रोक्न सकिन्छ, यी यस्ता कुराहरूलाई समेटेर लान सकिन्छ।